हेलो साथीभाइ, त हाम्रो बिहान बिहान यस्तो काम छ है, यहाँ डोको बोकेर हिँड्नु परिरहेको छ जिन्दगीमा, केही गर्नु होइन दिदी? यस्तो काम पनि रमाइलो पो हुन्छ हौ। हाम्रो गाउँतिर पो रमाइलो छ त। ए डोको बोक्यो हिँड्यो बिहान बिहानै होइन, खाजा खायो आयो।
अस्ति त म हिँड्नु थोरै हो सायद त उता मामाहरूले
एक्लै
तिन चारजना गाउँको गर्दा डल्लो जङ्गलै गर्दा नि।
थुप्रो छ है सतर त। ए
उता त्यो पिप्ले परी जाँदा त थुप्रो पाउँछ नि पिप्ले।
पिप्ले टाढो पिप्ले भनेको चाहिँ यो डोको चाहिँ मेरो लागि नै बनाइदिनु भएको रहेछ नि।
थुप्रो वर्ष भयो।
कहिले आउँछ र मेरै लागि।
अलिक फ्याल्तु छ कि त्यो
अस्पताल, जिल्ला अस्पताल ओखलढुङ्गा है, यस्तो छ नि अस्पताल।
यहाँबाट मिलन चोकबाट जान्छ नि यहीँबाट आउँदा
मिलन यो ओखलढुङ्गाको ठुलो जिल्ला अस्पताल यही हो है, जिल्ला अस्पताल ओखलढुङ्गा ठुलो सबैभन्दा जिल्लाको यही हो। सबैजना यहीँ आउनुपर्छ। यो त के धतुरो भनेको यही हो नि है? तिन धारेतिर हो। ए ऊ पर तिन धारे छ नि, ऊ पर छ तिन धारे। त्यहाँ तिन धारेमा त हामी पहिला लुगा धुनु आएको नि, लुगाहरू धुन आएको पानी।
उतापट्टि पाखा छ नि
ए त्यता बर पिपलको बोटहरू आमामामामा।
पाखै
तिन धारे पानी यही हो। तिन धारे पानी पहिला यहाँ पनि मन्दिर रहेछ नि होइन, त्यही एउटा दुईवटा तिन त्यहाँ दुइटै छ। ऊ पर ओखलढुङ्गा, ऊ पर ऊ त माथिको रमाइलो डाँडा, ऊ त माथि मिलन चौक ऊ देखाउ त्यता खेतीहरू हेर्नु, तलतिर खेतहरू कस्तो दामी छ है खेतहरू।
ऊ अहिले लौवाला निस्क्यो
ऊ त लप छ नि बहिनी, खतरा बनाएको छ ऊ I love you भनेर कति राम्रो बनाएको छ त्यहाँ घुम्नु जानु रहेछ।
जुम
अस्ति यहाँ आउनु पर्ने रहेछ। यता हो, ए यता उ गर्नु म त यता होला।
गर्ने त
बाँदर हो बहिनी, बाँदर त हो न, बाँदर बाँदर बाँदर।
ए सक्छ
माथिबाट माथिबाट सर्दै सर्दै जान्छु, बाँदर पो रहेछ माथितिर।
ल मुद्दैछ माथि, माथि मुद्दैछ। त कहाँबाट पानी चुँदो रहेछ भनेको त मुद्दै पो रहेछ।
यो डोको के भएको बहिनी?
माथि सानो बच्चाहरू
डोको राख्नु पनि कम गाह्रो हुन्छ मलाई।
तपाईँ मिसमास जानु न, यो कुलामै पुग्छ एकजनालाई।
यो कुलोमा
हजुर जस्तो
साथी हो हामी यता। यता
टिकाहरू हुन्छ नि।
हजुर
मारे टिसक्यो तिमीले।
खाँदिन्छ डोकामा हुन्छ त, जति खाँदा उति उँभो आउँछ।
अब उतो हाम्रो डोको लिएर
एक दिन दाइले बोटुलेको बोटुले गर्नुभयो, मैले दिउँसो 4 भारी लगेँ।
हजुर
दाइले सोरेको सोरै, म ओसारेको ओसारेर 4 भारी।
ठुलो डोकोबाट
हजुर।
अब चाहिँ भारी पुग्नु भयो हाम्रो टोकेर बुढाले कान्छा हुनुहुन्छ यहाँ। हाम्रो अब भारी पुग्यो, तल गाडी कुद्दैछ। यो चाहिँ ओखलढुङ्गा जाने गाडी हो, तलबाट गाडी गइरहेको छ। हामी यहाँ माथि यहाँ तलदेखि अब भारी पुग्यो हाम्रो यो बोरा, यो दाउरा, यो डोको, अनि यहाँ साङ्लो। अब उतल दिदीको पनि पुग्यो। अब जानुपर्छ साथी हो। यो डोकोलाई यहाँ माथि राख्नु। खुट्टा फा भयो, खुट्टा फा भयो। एकछिन एकछिन होइन, यहाँ माथि ल्याउनु पऱ्यो भनेको क्या।
सक्नु भएन उठ्न? ए
त्यो भयो।
जुत्ता बनाउनु त
खै त अब चाहिँ झर्दैन, उताबाट घुमेर आउनुभएको छ।
ल म यताबाट
यहाँबाट झर्न सजिलो,
गएको दिदी चाहिँ
यसले चाहिँ त्यो गर्दैन अहिले, म हेर्छु नि त।
त्यहाँबाट चाहिँ सजिलो होला।
यताबाट
यो त चिप्लो छ नि, सोरेको छैन।
जाउँ बहिनी, यता बनाउनु न हौ, देखिन्छ कि ल अब चाहिँ हामी गएको है भारी बोकेर। यतै ठुल्ठुलो खै ठुल्ठुलो मलाई
अनि
अघि त हामी ऊ परदेखि चढेको होइन, यता पो राम्रो बाटो ल।
हजुर
यहाँ त अप्ठ्यारो पो लाग्यो म त।
सक्नु भएन झर्नु?
यता आउनु न, यता आउनु।
चप्पल लाएको छैन नि,
चप्पल त ऊ तल छ।
चप्पल त यहाँ छ, यताबाट आउनु न, त त्यताबाट उता कस्तो मजा आउँछ अरे त।
बिस्तारै बिस्तारै।
लिएर आउनु त।
लु हेर्नुहोस्,
सानो रहेछ नि बोटको।
बर्खा यस्तो हुन्छ
जुङ्गा पलाएको छ बर्खा।
अनि यो मसिनो यस्तो हुन्छ नि
जुङ्गा पलाएको बोट देखेर, जुङ्गा पलाएको बोट यत्रो जुङ्गा पो छ त।
अन्त हाम्रोतिरको त हुँदैन त।
हुन्छ।
यसमा चाहिँ छैन। पत्कर लिएर आइसक्यौँ है हाम्रो सुँगुर घरमा। मेरो त भारी नै लडिगयो। के कराउँदै बस्दैछ यिनीहरू चाहिँ, काम नपाए तिमीहरूको लागि यत्रो पत्कर लिएको छ। क्या हो मोटु?
झन् त्यस्तो ओइलो छ नि।
यो झार चाहिँ कहाँ के हो झार दिएको?
ऊ दिदीले लगाइदिनु भएको झार
झारै पो देख्दिनँ यहाँ त, कहाँबाट ल्याएर
खो कहाँबाट हिजो
शर्मिलाको भित्ताबारीबाट ल्याएको थियो हिजो।
लिएर हालिदिनु भएको छ।
हालिदेऊ न तल।
हाल्नु न, कता कता हाल्नु।
कता कता हाल्ने? बाङ बोङ माथि माथि हाल्ने, यता तल।
यसले त खाइसक्यो नि त, साफ सुफै केही छैन। लु अब दिनभरि यहाँ खेल्दै सुत्दै बस कान्छा।
यिनीहरूलाई त मस्ती भयो भने अब। तर यसपालि फुलको त्यस्तो
राम्रो भयो त्यो त, तर अलिक धेरै टाइम लाग्छ उ त्यो हुनुलाई चाहिँ नि।
खासै अर्को पत्कर जस्तो हुँदैन क्या।
अन्त खालि।
यसको चाहिँ कस्तो पानी जम्ने चाहिँ
पानी कहाँबाट ल्याएर निस्क्यो यसको?
मुती कलर नि। चारो ल्याउने बेला चाहिँ कति छिटो सक्छ त्यो मकै, चारो ल्याइहाल्नुपर्छ। अब चाहिँ खाना खानु पर्यो। पत्कर पनि लिएर आयो। अब चाहिँ के के पाकेको छ हेर्नु पर्यो। त दाल पाकेछ, यता यो अचार, अनि यता हिजोको यो आलु कि के हो, यता भात रहेछ। अब खानुपर्ने हो, अब भात खानुपर्छ। भइसक्यो।
थोरै नै भात।
के पो खाएर आउनु थोरै नै भात
के खानु के खानु,
खानु त नि, के को
भोकै लागेको छैन त्यो। 35% दाल भात अचार मात्रै बनाएको छ।
त्यति नै बनाएको क्या आज।
यो आलु
यो त हिजोको हो नि, हिजोको आलु हो। भात खानु पर्यो नि अब,
यता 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 बुढी यता बस।
जता बस्दा पनि हुन्छ। त्यहाँ पर राखेको भए मलाई देखिँदा कि मलाई देखिँदा क्यामेरा चाहिँ यहाँ राखेको। बिहानभरि एक डोको ल्याइहाल्यो। के भन्छ त्यसको नाम, पत्कर। भात खान थाल्यो है, खाएँ ल।
किन ढिलो नमस्काइदिएको मलाई?
ढेँडो आगो त मजा छ,
यो भत्काउनु मन लागेको छ मलाई त।
नाटक नगर्नु तपाईँ चाहिँ।
भत्काएर सुधारेको चुलो बनाउनु पर्छ।
ठिकै छ भयो।
अब यो पनि गर्दा नि धुवा हटेन भने त त्यो गर्नुपर्छ।
आजको भान्सा पनि सक्यो। आजको भिडियो पनि यति नै हो। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो, मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। साथी हो, आजलाई यति नै हो भिडियो।